सबलाई भव्य र सभ्य रूपबाट सफल पार्नको लागि विभिन्न अतिथिगणहरूको आगमन भइरहेको छ। मैले यतिखेर देखिरहेको छु कावासोती नगरपालिका जुन यो ७औँ नवलपुर महोत्सव 2079 को संरक्षक संस्था कावासोती नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष शिव पाण्डेज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर ७औँ नवलपुर महोत्सव 2079 सल्लाहकार समितिका सदस्य एवं पूर्व नवलपुर उद्योग वाणिज्य सङ्घका सल्लाहकार आदरणीय व्यक्तित्व चेतनाथ पोखरेलज्यूलाई पनि म मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै यतिखेर भने वालिङदेखिबाट हामीलाई हौसला प्रदान गर्नको लागि र मेलाका विषयमा र समग्र उद्योग र व्यापार वाणिज्यको क्षेत्रमा हातेमालो गर्नको लागि यहाँसम्म पाल दिनुभएकोमा नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य तथा वालिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष शुभकान्त पौडेलज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो प्रदान गरिदिनु हुनको लागि मूल आयोजक समितिका संयोजक आजका यस कार्यक्रमका सभापति वैकुण्ठ प्रसाद अर्यालज्यूलाई अनुरोध गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म वालिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व शुभकान्त पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र म पुनः आग्रह गर्न चाहन्छु कावासोती नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष शिव पाण्डेज्यू र यस मेलाका सल्लाहकार समितिका सदस्य चेतनाथ पोखरेलज्यूलाई मञ्चमा आएर आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दै
यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेका थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख सार्दा सार्दै। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने गर, तर मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन। घरखेत लयो पहिरोले छैन खाने अन्न, अन्न छैन भन्ने कुरा कता जानु भन्न। बरु जन्म लिन पर्ने जापान जर्मन चाइना, नेपालमा जन्म लिएर कहिले सुख पाइन। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने गर, तर मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन। टाठो बाठो मान्छेलाई त यो देश फेरि सही हो, हामी जस्तो नागरिक त अनागरिक भइयो। कहिले होला भने जस्तो नयाँ नेपाल आउने, जे जे भने जस्तो भने देशकै माया लाउने। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने गर, तर मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन।
को आज यो पाँचौँ दिन, यो पाँचौँ दिनमा आइराख्दा यहाँहरूको अपार माया र सद्भाव प्राप्त गरिरहेका छौँ। त्यसो त हामीलाई विभिन्न सामाजिक सङ्घ संस्था, राजनीतिक दल, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट पनि उत्तिकै साथ र सहयोग रहेको छ। हिजोको दिनमा तपाईँ हाम्रो मन र मतलाई जित्दै गण्डकी प्रदेश सरकारको मा प्रतिनिधित्व गर्दै अहिले गण्डकी प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री आदरणीय व्यक्तित्व माननीय रोशन बहादुर गाजुलाई आजको कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र शुभकामना तथा बधाई पनि दिन चाहन्छौँ। नवलपुर जिल्लाले अहिले गण्डकी प्रदेश देश आज प्रजातन्त्र फागुन 7 गते प्रजातन्त्र दिवस, त्यसमा पनि गणतन्त्र नेपालको स्थापना भइसकेपछि सङ्घीयतामा गइसकै 7वटा प्रदेशमा सङ्घीय संरचनामा अगाडि बढिराख्दा नवलपुर जिल्लाबाट पहिलो मन्त्रीको रूपबाट उहाँले जिम्मेवारी प्राप्त गर्नुभएको छ। समग्र नवलपुरवासीको तर्फबाट, नवलपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावको तर्फबाट उहाँलाई सफल कार्यकालको पनि हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गर्न चाहन्छु। र यतिखेर म आश्रयगणलाई अगाडि बढाउन चाहन्छु। जिल्ला समन्वय समिति नवलपुरका प्रमुख बाबुराम विश्वकर्माज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर म आसन ग्रहणको लागि सुकुम्बासी समस्या समाधान आयोगका पूर्व अध्यक्ष होमनाथ सुवेदीज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर प्याप्सन जिल्ला वरिष्ठ उपाध्यक्ष एवं कावासोती खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका निवर्तमान अध्यक्ष भीम कणेलज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर नेकपा एमाले क्षेत्र नम्बर 1 का क्षेत्रीय संयोजक आदरणीय व्यक्तित्व नारायण तिमल सेनाज्यूलाई म आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरेर क्यान नेपाल गण्डकी प्रदेशका अध्यक्ष एवं नवलपुर उद्योग वाणिज्य सङ्घका निवर्तमान कोषाध्यक्ष केशव भट्टराईज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर म कावासोती खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका सचिव ज्ञानेन्द्र नेउपानेज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म अखिल नेपाल महिला सङ्घ जिल्ला अध्यक्ष लीला पोखरेल थनेज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर मुक्ति समाजका केन्द्रीय नेता पूर्ण प्रकाश विकज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर नेपाल विद्यार्थी सङ्घ जिल्ला अध्यक्ष हरिवंश सुवेदीज्यूलाई म आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर कोसेली बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष लक्ष्मी सापकोटाज्यूलाई म आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यो 7औँ नवलपुर महोत्सवमा वक्तित्व कला प्रतियोगिताको प्रायोजक संस्था मध्यबिन्दु बहुमुखी क्याम्पसका प्राध्यापक आदरणीय कोपिला पौडेलज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर म सञ्चार क्षेत्रका अग्रज व्यक्तित्व एमबी आस्थाज्यूलाई म आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरेर रुद्र श्रीष मगर प्रेस चौतारीका केन्द्रीय सदस्य पनि रहनुभएको छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै मैले पूर्ववत नाम वाचन गरिसकेको छु। कसैको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म भित्र आइराख्दा हाम्रो नजर अन्दाजले यहाँहरूलाई नदेख्न सक्छ, कृपया सचिवालयमा सम्पर्क र गरी सहजीकरण गरिदिनु हुनको लागि पनि म हाम्रा अतिथिगणहरूलाई अनुरोध गर्न चाहन्छु। र यसै गरेर आजका सांस्कृतिक कलाकार अतिथि कलाकार जीवन परियारज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब भने म ढिलो नगरिकन आज नवलपुर महोत्सव 2079 को आज पाँचौँ दिनको संस्करणको समुद्घाटन गरिदिनु हुनको लागि म पानस दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुनको लागि आजका कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय रोशन बहादुर गाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरेर जिल्ला समन्वय समितिका सदस्य कुलप्रसाद शर्माज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। पर्यटन, कृषि, उद्योग र व्यापार समृद्ध नवलपुरको मूल आधार भन्ने उद्घोषका साथ नवलपुर उद्योग वाणिज्य सङ्घद्वारा आयोजना गरेको 7औँ नवलपुर महोत्सव 2079 को आज पाँचौँ दिनको समुद्घाटन कार्यक्रम अगाडि समुद्घाटन भइसकेको छ। यो समुद्घाटन समारोहमा उपस्थित रहनुहुने प्रमुख अतिथि विशिष्ट अतिथिगणहरू सम्पूर्णप्रति आयोजकको तर्फबाट हार्दिक आभार एवं कृतज्ञता अर्पण गर्दै अब भने म ढिलो नगरिकन एउटा सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र म आतिथ्यताको लागि नेपाल मगर सङ्घका उपाध्यक्ष नगर उपाध्यक्ष सुनमाया थापाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सांस्कृतिक पुनर्स्थापना विकास एवं अनुसन्धान केन्द्रका कावासोती 1 का अध्यक्ष श्री हिमाल गुरुङज्यूलाई पनि आतिथ्यता ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र अहिले प्रस्तुत गर्न लागिरहेको कोरा नाचको संयोजन गर्दै यहाँसम्म आइदिनु भएकोमा सांस्कृतिक पुनर्स्थापना विकास एवं अनुसन्धान केन्द्रका सचिव राजकुमार सुनारज्यूलाई पनि आतिथ्यताको लागि अनुरोध गर्दै सांस्कृतिक पुनर्स्थापना विकास एवं अनुसन्धान केन्द्रका अध्यक्ष श्री हिमाल गुरुङज्यू, त्यसै गरेर सचिव राजकुमार सुनार, त्यसै गरेर मगरसङ्घ नगर उपाध्यक्ष सुनमाया थापा, त्यसै गरेर तमु हुच्यो छोजगी नगर परिषदका अध्यक्ष होमबहादुर गुरुङज्यू सहित यो कोरा नाचमा आफ्नो कलाकारिता प्रस्तुत गर्नुहुने हिमाल गुरुङ, एमबहादुर राणा, होमबहादुर गुरुङ, भीमबहादुर रावल, चन्द्रबहादुर बम्बु, मनबहादुर राणा, रणबहादुर राणा, केशर राणा, बेनी सोती, आशिका गाहा, अनुघर्ती, मनिषा राई, आशा सारू, डियर राई, दुर्गाबहादुर गुरुङ र जसबी राणालाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र हामीहरूले यहाँहरूलाई जानकारी पनि गराइरहेका छौँ र अनुरोध पनि गरिरहेका छौँ। हामी हरेक दिन विभिन्न जात जातिका कला संस्कृतिहरूलाई यसरी नै अगाडि बढाउँदै लैजानेछौँ। जिल्ला समन्वय समिति नवलपुरका प्रमुख बाबुराम विश्वकर्माज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु र
व्यवस्थित हिसाबले उठाउनको लागि र यो समग्र जिल्लालाई एउटा पहिचान बनाउनको लागि जुन ढङ्गले अवरत्र रूपमा खटेर निरन्तर रूपमा वर्षै पछि यो महोत्सव सञ्चालन गर्नुभएको छ, यसको लागि जिल्ला समन्वय तर्फबाट हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। वास्तवमा नवलपुर जिल्ला सम्भावनै सम्भावनाले प्रचुर मात्रामा धेरै सम्भावना बोकेको गण्डकी प्रदेशको एउटा महत्त्वपूर्ण जिल्लाको रूपमा रहेको नवलपुर जिल्लाको कृषिलाई, पशुपालनलाई व्यावसायिक हिसाबले यसलाई अगाडि बढाउन सकियो भने हाम्रो समृद्धि र विकास नवलपुर जिल्लाको आधार यसमै छ भन्ने जुन उद्देश्यका साथ यहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ, यो अत्यन्तै गरिमामय छ, अत्यन्तै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ। आज ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा धेरै ऐतिहासिक सम्भावना बोकेको यो नवलपुर जिल्लाको पर्यटकीय हिसाबले, सांस्कृतिक हिसाबले, धेरै कुराहरूको हिसाबले सम्भावना बोकेको नवलपुर जिल्लामा हाम्रा धेरै सम्भावना बोकेका पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरू छन्। ती स्थलहरूलाई अझ पनि हाम्रो नवलपुरको पहिचान बोकेको यसलाई समग्र नवलपुरको समृद्धिसँग जोड्नको लागि हामी निरन्तर रूपमा लागेको अवसरमा यो नवलपुर उत्सव जुन महोत्सव गर्नुभएको छ, उद्योग वाणिज्य सङ्घको हिसाबले जुन व्यवसायहरूलाई अर्थतन्त्रलाई चलायमान गर्ने हिसाबले जुन ढङ्गले गर्नुभएको छ, यो आफैमा महत्त्व छ, आफैमा गरिमामय छ। हामीलाई लाग्छ नवलपुर जिल्लाको ऐतिहासिक रूपमा रहेका विभिन्न मन्दिरहरू, पर्यटकीय क्षेत्रहरू, हिमालदेखि पहाडदेखि तराईसम्म रहेका कृषि उपजहरू र व्यावसायिक हिसाबले यहाँ विभिन्न उद्योगहरू स्थापित भएका छन्। थुप्रै उद्योगहरूको सम्भावना बोकेको नवलपुर जिल्लाको ऐतिहासिक थलो, यो थलोलाई वास्तवमा अझ हामीले यसलाई विकास र समृद्धितर्फ लानुपर्छ भन्ने हिसाबले जुन ढङ्गले आयोजना गर्नुभएको छ, यहाँहरूको यो कार्यक्रम पूर्ण सफल रहोस् भन्ने शुभकामना दिन चाहन्छु। र सँगै हाम्रा नवलपुर जिल्लाले गण्डकी प्रदेशमा नेतृत्व गरेर सरकारमा नेतृत्व गर्नुभएका माननीय मन्त्री, सङ्घीय कानुन मन्त्री रोशन बहादुर गाहालाई यो कार्यक्रम मार्फत म शुभकामना व्यक्त गर्न चाहन्छु, हार्दिक बधाई भन्न चाहन्छु र यहाँको कार्यकाल पूर्ण सफलता रहोस् भन्ने शुभकामना व्यक्त गर्दै नवलपुर महोत्सव पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
नवलपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष ओमप्रसाद पौडेलज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनको लागि अनुरोध गर्दै अब भने अर्को नृत्यलाई जोड्न चाहन्छु। नृत्यको लागि सनिसा गुरुङ स्टेजमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु। नवलपुर उद्योग वाणिज्य सङ्घलाई को आयोजनामा सञ्चालित यो ७औँ नवलपुर महोत्सवको सफलताको शुभकामना सहित आफ्ना भनाइ राखिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय रोशन बहादुर गाहाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्योग वाणिज्य सङ्घ नवलपुरका महासचिवज्यू। नवलपुर जिल्लाको ७औँ नवलपुर महोत्सव समारोहका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित विशिष्ट महानुभाव जिल्ला समन्वय समितिका प्रमुखज्यू, पूर्व सुकुम्बासी आयोगका अध्यक्षज्यू, पूर्व नवलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू, नवलपुर जिल्लामा रहेका राजनीतिक दलका मित्र साथीहरू, आयोजक मित्रहरू र यो महोत्सवलाई उत्सवका रूपमा र दर्शकको मनलाई अझै उत्साहित बनाउनका निम्ति साङ्गीतिक रूपमा आउनुभएका कलाकार भाइ बहिनीहरू, यो महोत्सव स्थलमा आफ्नो व्यापारलाई, आफ्नो व्यवसायलाई अझै व्यवस्थित तरिकाबाट ग्राहकहरूलाई सेवा पुर्याउनका निम्ति र विज्ञापन प्रचारका निम्ति आउनुभएका सबै व्यवसायी मित्र साथीहरू, कलाकार भाइ बहिनीहरू र उपस्थित यो महोत्सवमा आउनुहुने आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी र पत्रकार मित्र साथीहरू, सर्वप्रथम 7औँ नवलपुर महोत्सवको उद्घाटनदेखि आजसम्म र अन्तिमसम्म यो पूर्ण रूपमा सफल रहोस्, म मेरो व्यक्तिगत तर्फ र गण्डकी प्रदेश सरकारको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी 7औँ नवलपुर महोत्सवलाई यहाँको उद्योग वाणिज्य सङ्घले, यहाँको व्यापारी साथीहरूले जुन लक्ष्य र जुन उद्देश्यसहित यो महोत्सवलाई उत्साहपूर्वक आज 7औँ दिनमा आज मनाउँदै हुनुहुन्छ र यसको निम्ति पनि गण्डकी प्रदेशको सरकारका मुख्यमन्त्री माननीय खगराज अधिकारीज्यूले पनि यहाँहरूको उद्देश्य, लक्ष्य र व्यापारी दाजुभाइ दिदीबहिनीहरूको उद्देश्य पुरा होस् र यो पूर्ण रूपमा सफल रहोस्, मुख्यमन्त्रीज्यूबाट यो शुभकामना पनि म यहाँहरूलाई भन्न चाहन्छु। नवलपुर महोत्सवले हरेक वर्ष कृषि, पर्यटन, यहाँको उद्योग व्यवसाय र यहाँ किसान दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गरेको चिजबिजलाई र यहाँको स्थानीय रूपमा रहनुभएका व्यापारी दाजुभाइ दिदीबहिनीहरूको मनलाई, यहाँहरूको चलाउँदै गरेको व्यवसायहरूलाई आजै व्यवस्थित र सम्बन्धित निकायसँग पनि समन्वय गरेर अझै व्यापारलाई अझै बृहत्तर रूपमा उन्नति र प्रगतिको रूपमा जानका निम्ति, लैजानका निम्ति यहाँको स्थानीय सरकार, यहाँको जिल्ला समन्वय, प्रदेश सरकार र केन्द्र सरकारसँग पनि समन्वय गरेर अरू सामाजिक रूपमा स्थापित रहेको सामाजिक संस्थासँग पनि समन्वय गरेर यो उत्साहपूर्वक यो महोत्सव चलिरहेको छ। यहाँहरूलाई लाग्न सक्छ यो महोत्सव यो कावासोतीमा मात्रै, यो टुबर ग्राउन्डमा मात्रै हो कि जस्तो लाग्न सक्छ यहाँहरूलाई। म भर्खर आज पोखराबाट आउँदैछु। आजभन्दा 7 दिन अगाडिदेखि नै नवलपुरमा 7औँ महोत्सव सुरु हुँदैछ र हरेक दिन यो महोत्सवले गरेको प्रगतिको बारेमा पोखराबाट निस्कने दैनिक पत्रिकाबाट यो महोत्सवको उद्देश्यको बारेमा, यो महोत्सवले यहाँ व्यवस्थापन गरेको बारेमा र यहाँ आयोजक साथीहरूले गरेको सबै विषयवस्तुलाई बडा नम्रताका साथ त्यसको समीक्षासहित हरेक दिन पोखरामा बसोबास गर्ने 11वटै जिल्लाका बासिन्दाहरूले, त्यहाँको नगरवासीहरूले यहाँको महोत्सवको बारेमा सुन्न, जान्न र पढ्न पाइरहेका छन्। त्यसो भएको हुनाले आज मैले देखेँ यहाँको महोत्सवलाई मैले पनि पोखरामा धेरै बागलुङको, गोर्खामा, त्यसपछि स्याङ्जा तनहुँको, त्यही कास्की र लेखनाथको पनि मैले महोत्सव हेरेँ, म्याग्दी स्याङ्जाको पनि हेरेँ। हिजो मात्रै म स्याङ्जाको मिर्मी गएर आएको थिएँ। तर नवलपुरमा जुन खालको उत्साहित रूपमा यहाँको व्यापारी दाजुभाइ र यहाँको ग्राहक दाजुभाइ दिदीबहिनीले जुन उमङ्गका साथ यो महोत्सवलाई मानिरहेको छ, तर अन्त जिल्लामा त्यति मैले मानेको देखिनँ। तर हरेक कुराको निम्ति हामी कान्छो जिल्ला नवलपुर रहे पनि व्यापारिक हिसाबले, पर्यटनको हिसाबले, कृषिको हिसाबले हामी अरू जिल्लाभन्दा हामी अब्बल दर्जाका छौँ। किसानकै हकमा भन्ने हो भने 10वटा जिल्लालाई मनाङ, मुस्ताङ, गोर्खा, स्याङ्जा, तनहुँ, बागलुङ, म्याग्दीलाई पाल्न सक्ने हामीले यहाँ अन्न उत्पादन गर्न सक्छौँ। हाम्रो उत्पादन गरेको अन्नबाट हामीले 10वटा जिल्लालाई यो जिल्लाबाट, यो महोत्सवबाट हामीले अरू जिल्लालाई उत्साहित गर्न सक्छौँ। व्यापारको हिसाबले हामी ठुलो मित्र राष्ट्र भारतसँग छोइएको हाम्रो युपी बिहारको नाका छ त्रिवेणी सुस्ता, त्यहाँबाट पनि हामीले थुप्रै धेरै व्यापारी साथीहरूबाट त्यो समन्वय गरेर यो व्यापारलाई बढाउन हामी सक्छौँ। भोलि म त्रिवेणी सुस्ता जाँदैछु, त्यहाँको गजेन्द्र मोक्षधाम यो नवलपुर जिल्लाकै यो 11वटा जिल्ला मध्येकै सबभन्दा ठुलो धार्मिक स्थलको रूपमा रहेको छ। मुक्तिनाथसँग जोडिएको त्रिवेणी धाम यो हामीले एउटा अब त्रिवेणी धामबाट हामीले दुम्कीबास, दुम्कीबासबाट डन्डा, डन्डाबाट कावासोती, कावासोतीबाट दलदले, दलदलेबाट गैँडाकोट भएर यो चारवटै नाकाबाट हाम्रो पहाडी मार्ग भएर हामी भीमात खैरेनी हुँदै हामी पोखराको राजधानीबाट हामी म्याग्दी हुँदै हामी हाम्रो पश्चिम उत्तरको नाका रहेको चीनसँग जोडिएको कोरला यसको सडकलाई पनि अब सरकारले, गण्डकी प्रदेशको सरकारले अब चाँडै नै यसको पनि नाका जोड्दैछ। अब चीनसँग जोडिएको भन्सारलाई पनि अब तुरुन्तै हामीले त्यसको व्यवस्थापन हामीले गर्दैछौँ। अब केही समयभित्र गण्डकी प्रदेशको सरकारले जसरी त्रिवेणी सुस्तामा भारत सरकारसँग जोडिएको छोटी भन्सार थियो, अहिले अरू भन्सार सरह नै ठुलो भन्सारको रूपमा स्थापित भएको छ। त्यस्तै भन्सारको रूपमा अब हामीले चाइनासँग जोडिएको मुस्ताङको नाकामा रहेको कोरोना नाकालाई पनि अब त्यो भन्सारको रूपमा स्थापित हामी गर्दैछौँ। अब बृहत्तर रूपमा त्यसलाई पनि व्यवस्थापन गरेर हामी अगाडि बढ्दैछौँ। र धार्मिक हिसाबले पनि, व्यापारिक हिसाबले पनि, कृषकको किसानको हिसाबले पनि, यो सबै हिसाबले पनि हामीले अब कोरला र त्रिवेणीलाई जोड्ने सडकको हिसाबले पनि अब हामीले एउटा व्यापारिक नाकाको रूपबाट, व्यापारी एउटा माध्यम हिसाबकोबाट पनि नवलपुरलाई हामी जोड्दैछौँ। त्यसो भएको हुनाले हामीले नवलपुरलाई 11वटै जिल्लामा होइन, यो देशकै मध्य भागमा रहेको नवलपुर जिल्ला, अब हामी यो नवलपुर जिल्ला यो देशकै एउटा मध्य भागमा रहेको यो नवलपुर जिल्लालाई देशमै चिनारीको रूपमा यसको आफ्नो पहिचान, आफ्नो मौलिकतालाई हामीले झल्काउने गरी यसलाई देखाउन जरुरी छ। र आज यो सातौँ दिनमा पनि उद्योग वाणिज्य सङ्घ नवलपुरका साथीहरूले जुन आफ्नो मेहनतका साथ, जब परिश्रमका साथ व्यापारी दाजुभाइ, यहाँका किसान, यहाँका पर्यटन, यहाँका उद्यमीहरूसँग हातेमालो गरेर नङ र मासुको सम्बन्ध कायम गरेर जुन यो महोत्सव सञ्चालन गर्नुभएको छ, भोलिको दिनमा गण्डकी प्रदेशको सरकारबाट यहाँहरूलाई परेको समस्याको बारेमा त्यो समस्यालाई समाधान गर्ने कुरामा यहाँहरूसँग नजिक रहेर यहाँको समस्यालाई समाधान गर्ने कुरामा पनि मैले विश्वास दिलाउन चाहन्छु। र अब नवलपुरको व्यापारी साथीहरू र मुस्ताङमा रहेको व्यापारी साथीहरूको बिचको नाकाको बिचमा पनि समन्वय गरेर त्यहाँको व्यापारीहरूलाई नवलपुर ल्याउने, नवलपुरको व्यापारीलाई मुस्ताङमा लगेर समन्वयकारी भूमिका निर्वाह गर्ने कुरा पनि नवलपुरले खेर्न सकोस् र यसको समन्वय भूमिका गण्डकी प्रदेशको सरकारले गर्नेछ। स्थानीय तहकै रूपमा पनि जिल्ला समन्वय र स्थानीय सरकारको समन्वयबाट त्यो भूमिकालाई निर्वाह गर्नेछौँ। र भोलिको दिनमा उद्योग वाणिज्य सङ्घलाई गर्ने सहयोगको बारेमा गण्डकी प्रदेशको सरकार सदैव यहाँहरूको साथमा रहनेछ र भोलिको दिनमा यहाँहरूलाई सरसहयोग गर्ने कुरामा हामीले कुनै त्यस्तो खालको कन्जुसाइ नगरिकन यहाँहरूको साथमा रहनेछ भन्ने विश्वासका साथ अन्तमा जुन लक्ष्य, जुन उद्देश्य पर्यटन, कृषि, उद्योग, व्यवसायको रूपमा जुन यो महोत्सव सञ्चालन गर्नुभएको छ, यो सुरुदेखि अन्तिमसम्म अझै उत्साहका साथ यो पूर्ण सफल रहोस्, यो शुभकामनासहित आफ्नो भनाइलाई म अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
गुरुङ भर्सेस किरण थापाको यो घम्सा घम्सी नृत्य रहनेछ। हेरौँ है त कस्तो रहनेछ।
जाउला कान्छी जलजला र सुनसरी घुम्न, जाउला कान्छी जलजला र सुनसरी घुम्न, साह्रै रहर लाग्यो मलाई तिम्रो गाला चुम्न, साह्रै रहर लाग्यो मलाई तिम्रै गाला चुम्न। कम्बरै पानी के साह्रो कसिलो, कम्बरै पानी के साह्रो कसिलो, खाएको नानी मोहीकी पानी गाला छ रसिलो। सधैँभरि फुलिराख्ने बाह्रमासे फुल,
सधैँभरि फुलिराख्ने बाह्रमासे फुल,
मेरो माया मनमै राख कहिले नभुल,
मेरो माया मनमै राख कहिले नभुल।
कम्बरै पानी के साह्रो कसिलो, कम्बरै पानी के साह्रो कसिलो,
देखाको कान्छा मिलेको जान्छ मुहारे हाँसिलो,
देखाको नानी मोहिनी पानी गाला छ रसिलो,
देखाको कान्छा मिलेको जान्छ मुहारे हाँसिलो।
एकचोटि जोरदार तालीको साथमा हल्ला गरिदिनुहोस् त। मलाई त असाध्यै मन पर्यो, हजुरलाई पनि पक्कै मन परेको छ होला। सुखबहादुरजी, किरणजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्तै सहज ढङ्गबाट अत्यन्तै राम्रो प्रस्तुति हामी माझ राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि Nepali music industry the one and only the Rabi रिमाललाई जोरदार तालीको साथमा स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र आजको अर्को प्रमुख आकर्षणको केन्द्रबिन्दु यस मेला परिसरभरिमा सबैभन्दा राम्री मान्छे, सबैभन्दा राम्रो गीत गाउने मान्छेको आगमन भएको छ। उनी चर्चित गायिका सम्झना लामिछाने मगरको पनि आगमन भएको छ। एकचोटि खै त जोरदार ताली हाम्रो अतिथि कलाकारको लागि। र अत्यन्तै चर्चित ऱ्यापर युथहरूको मनका ढुकढुकी आयुष प्रतीक अधिकारीज्यूलाई पनि सबैमा आज आतिथ्यता ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। सम्झनाजी आउनुहोस् न यतातिर, नमस्ते। एकचोटि सम्झना लामिछानेज्यूको लागि जोरदार ताली बजाइदिनुहोस् त। हे बरा, मान्छे नदेख्दाखेरि यो अर्को केटीले झुक्कायो भनेर नबजाउनु भएको अघि, अहिले त सबैजनाले तरर बजाइहाल्नु भएको छ। जो निकै नै चर्चित गीतहरूको साथमा हामी माझ उपस्थिति जनाउनु भएको छ। आज नवलपुरको माया असाध्यै पाइन्छ र साँच्ची हो र सञ्जय भाइ भनेर आउनु भएको छ। साँच्चीकै साङ्गीतिक जीवनमा अर्को जीवन एउटा अतुलनीय छुटाउनै नहुने नाम रहेको छ। आजका अर्का प्रमुख आकर्षणको केन्द्रबिन्दु जसको मुखारबिन्दुबाट धेरै सिर्जनाहरू हामीले सुन्न सक्छौँ बजारमा, युट्युबमा, र आजको यस कार्यक्रममा यसै स्टेजबाट उहाँले आफ्ना कोशिलीहरू हजुरको माझमा नवलपुरेवासीहरूलाई लिएर आउनुभएको छ। उनी चर्चित गायक जीवन परियार दाईलाई यो स्टेजमा आएर आफ्नो बेजोड प्रस्तुति राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। एकचोटि फेरि पनि नवलपुरको जोस देखाइदिनुहोस् त।
घुम्दै घुम्दै नवलपुर मेलैमा आएको खैताली, घुम्दै घुम्दै नवलपुर मेलामा आएको, नवलपुर मेलामा आएको, त्यही बेलामा पुरानो मायालु भेट भएको, त्यही बेलामा पुरानो मायालु भेट भएको, हस्पिटल माया जिन्दाबाद, नाचेरै कम्मर मर्केछ भने, नाचेरै खुट्टा सर्केछ भने, हस्पिटल माया जिन्दाबाद, हस्पिटल माया जिन्दाबाद। खै ताली नवलपुरको। अहै अहै, अलिक त्यहाँ अझ ठुलो देऊ न। लजाएर त्यही बेलामा थिएँ मटला, कता कता ती बेलामा सुनेको नि त, यति बेला मलाई पनि नाच्न मन लाग्छ, त्यही बेलामा मलाई पनि नाच्न मन लाग्छ। अचेत हस्पिटल माया जिन्दाबाद, नाचेरै कम्मर सर्केछ भने, नाचेरै कम्मर मर्केछ भने, हस्पिटल माया जिन्दाबाद, हस्पिटल माया जिन्दाबाद। अहै, ताली पुगिरहेको छैन है पछाडि पनि। नाच्न भनी त्यही बेलामा निदान आएको, नाच्न भनी नवलपुर मेलामा आएको, त्यही बेलामा पुरानो मायालु भेट भएको, त्यही बेलामा पुरानो मायालु भेट भएको, हस्पिटल हस्पिटल माया जिन्दाबाद, नाचेरै कम्मर सर्केछ भने, नाचेरै खुट्टा मर्केछ भने, हस्पिटल माया जिन्दाबाद, हस्पिटल माया जिन्दाबाद। धन्यवाद। यो अर्को ट्र्याक। सञ्जय भाइ आउनुहोस् न। लाजैले हो कि ओठै र टोकी सालै जो हाँसेकी निउरेर। ओके आउनुहोस्। यसै त माया हेरिरहँ जस्ती सालै जो आइछौ फुल सिउरेर। हे छाया सुन न माया आइछौ फुल सिउरेर। ओके होइन, मुटुसँगै कलेजी भित्र छ जुन झैँ मुहार बनेको चित्र छ, मुटुसँगै कलेजी भित्र छ जुन झैँ मुहार बनेको चित्र छ, मुटुसँगै कलेजी भित्र छ जुन झैँ मुहार बनेको चित्र छ, जुन झैँ मुहार बनेको चित्र छ। ओके, हाम्रो प्रवक्ता एकचोटि घुमे पनि पुग्छ। नेपालकी वरिष्ठ गायिका मेरो प्रिय बहिनी गाउन त्यसपछि सर्छ। ओके है, आउनुहोस् न, नाच्नु आउनुहोस् न, आउनुहोस् न। बहेलिया।
म त त्यही मुटु फुटेर मर्छु, म त त्यही मुटु फुटेर। खै त त्यता ताली बजिरह्यो नि, खै सबैजनाले हात माथि खै। ओके, यता पनि। ओके, अब यता फुच्चे नाच अझै राम्रो ल। ओके। काटीमा खाने सुपारी दाना सालै जो फोडी खाउँ कसरी। झन् टाढा जान्छु झन् माया लाउँछ सालै जो छोडी जाउँ कसरी। हे छाया सुन न माया छोडी जाउँ कसरी। नाच्यो जुन झैँ माया यतै छ मेरो अन्त जता गए नि अँधेरो। जुन झैँ माया यतै छ मेरो अन्त जता गए नि अँधेरो। जुन झैँ माया यतै छ मेरो अन्त जता गए नि अँधेरो। अन्त जता गए नि अँधेरो। ओके।
दीपिका मा पनि यो स्टेजमा नवलपुरको सुमधुर स्वरकी धनी, नवलपुरको शान अनि मान हामी माझ आफ्नो बीच प्रस्तुति लिएर आउनु भएको छ, जो आफैमा यति कलावान रहनु भएको छ कि उहाँको प्रस्तुतिले सारा नवलपुर त लट्ठिएको नै छ। म आफै पनि उहाँको एकदमै ठुलो फ्यान हो। तसर्थ आजको यस कार्यक्रममा आफ्नो बीच प्रस्तुति राखिदिनुको लागि नवलपुरको सबैभन्दा सुरिली आवाजको धनी सपना परियारलाई यो स्टेजमा आएर आफ्नो बीच प्रस्तुति राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। सपना परियारको लागि खै त जोरदार ताली।
हे डाली छोडी झरेको फुल भानी, झरेको फुल भानी, खडेरीले सुकेको मूल भानी, म तिम्रो चोक पुजारी। ढुकढुकीमै आऊ बस मायालु, यो दिलको ढोका उघारी। झरेको फुल भानी, झरेको फुल भानी, खडेरीले सुकेको मूल भानी, म तिम्रो चोक पुजारी। ढुकढुकीमै आऊ बस मायालु, यो दिलको ढोका उघारी। ढुकढुकीमै आऊ बस मायालु, यो दिलको ढोका उघारी। यो चाहिँ विशेष गरेर वाद्यवादनमा रहनुभएको दाईहरूलाई अघि नैदेखि थकाइ मारिराख्नु भएको थियो, त्यही भएर अलिकति दुःख मात्रै दिएको। अबको बसाइमा भने मेरा केही प्रस्तुतिहरू। खलिकले खायो खलिकै माछीको भोराले, खलिकले खायो खलिकै माछीको भोराले, कलेजी छेउ खायो मायाको दोधार कुराले। कि तिम्रै हो भन कि दिन्न होला। माटोको भर ढुङ्गा हो, ढुङ्गाको भर माटो हो। ल है, माटोको भर ढुङ्गा हो, ढुङ्गाको भर माटो हो। हामीले लाएको माया हो, कुरा काट्ने मात्रै बाटो हो। कि तिम्रै हो भन, कि दिन्न भो भन, कि तिम्रै हो भन, कि दिन्न भो भन, कान्छाको लर्के जमाना दिनलाई नगर मना, कान्छाको लर्के जमाना दिनलाई नगर मना। आहा, कान्छाको लर्के जमाना दिनलाई नगर मना। आहा, ल है, वनपाखा रमाइलो कोइलीले सुसिल्दै गाउनाले। आहा, वनपाखा रमाइलो कोइलीले सुसिल्दै गाउनाले, मर्नु नबाँच्नु भो नबुझी पिरती लाउनाले। कि तिम्रै हो भन, कि दिन्न भो भन, कि तिम्रै हो भन, कि दिन्न भो भन, कान्छाको लर्के जमाना दिनलाई नगर मना, कान्छाको लर्के जमाना दिनलाई नगर मना, कान्छाको लर्के जमाना दिनलाई नगर मना। Thank you. Volume थोरै बढाइदिनु न। हे जताततै हरियाली रानी वनमा रुखले, जताततै हरियाली रानी वनमा रुखले, मनको माया मिठो हुन्छ नबोल हो मुखले, नबोल हो मुखले, डाली गोगानको, डाली गोगानको, डाली गोगानको, डाली गोगानको, डाली गोगानको, भोकमा पिठो माया साह्रै मिठो लाली जोबानको, भोकमा पिठो माया साह्रै मिठो लाली जोबानको। आहा, ल है, ल है। मञ्चमा आसीन दासराज दाईलाई पनि नाच्न आग्रह गर्न चाहे अहिलेको बसाइमा भने। शिव दाई, भक्त दाई, विक्रम दाई, आदरणीय म्यामहरूलाई पनि, सागर दाईलाई पनि नाच्नु होला भन्न चाहे। आहा, हे मका मिठो मकै भन्छन् थेट्न भए पनि, भोकमा मिठो मकै भन्छन् थेट्न भए पनि, कल्पनाको माया मिठो भेट्न भए पनि, भेट्न भए पनि, डाली गोगानको। आहा, डाली गोगानको, डाली गोगानको, डाली गोगानको, डाली गोगानको, भोकमा पिठो माया साह्रै मिठो लाली जोबानको, भोकमा पिठो माया साह्रै मिठो लाली जोबानको। ल है, सब आहा, हे तिम्रो बोली लाग्छ मलाई मन्दिरको प्रसाद, तिम्रो बोली लाग्छ मलाई मन्दिरको प्रसाद, जता जता जान्छौ तिमी उही फुलको वर्षा, उही फुलको वर्षा, डाली गोगानको, डाली गोगानको हो, डाली गोगानको, डाली गोगानको हो, डाली गोगानको, भोकमा मिठो माया छ मिठो लाली जवानको, भोकमा मिठो माया छ रे मिठो लाली जवानको। Thank you. अबको समयमा भने यो दिलको ज्यान मारा अस्ति भर्खरै मात्रै रेकर्ड भएको मेरो आफ्नै स्वरमा रहेको गीत, यसको लय शब्द गर्नुभएको थियो आदरणीय दिलसिंह सुस्लिङ मगर दाईलाई सम्झिन चाहे। मञ्चमा रहनुहुने सबैजनालाई फेरि पनि दुःख दिन चाहे। हल्ला चाहियो खोइ त सबैजना सेलाए जस्तो लाग्यो। भोल्युम थोरै बढाइदिनु ट्र्याकको, भोल्युम थोरै बढाइदिनु ट्र्याकको भनेर। आहा ल है, आहा। झप्पै टिकटक खोल्दाखेरि जब देखि उनलाई कहाँ होला भन्दै सोधे आकाशैको जुनलाई बान मारा। झप्पै टिकटक खोल्दाखेरि जब देखि उनलाई कहाँ होला भन्दै सोधे आकाशैको जुनलाई बान मारा। कहाँ होला को होला यो दिलको ज्यान मारा, कहाँ होला को होला यो दिलको ज्यान मारा, कहाँ होला को होला यो दिलको ज्यान मारा, साँच्चै यो दिलको ज्यान मारा। ल है, आहा, जतिचोटि पनि दुःख दिन मन लागिरहन्छ किन हो र वसिमलाई। आहा ल है, स्यालको पनि पैसा आउँछ भन्छन् बुढापाका, मलाई पनि बस्न मन छ जुठाइ आँखा बनमारा। स्यालको पनि भैँसा आउँछ भन्छन् बुढापाका, मलाई पनि बस्न मन छ जुठाइ आँखा बनमारा। कहाँ होला को होला यो दिलको ज्यान मारा, कहाँ होला को होला यो दिलको ज्यान मारा, कहाँ होला को होला यो दिलको ज्यान मारा, साँच्चै यो दिलको ज्यान मारा। आहा ल है, दासु राजु दाइ घुँडा दुखे जस्तो लागिरहेछ। आहा ल है, बा आमाले भन्नुहुन्छ बिहे मेरै पाली, सिकारीले मृग भेट्यो म चाहिँ किन खाली वनमारा। बा आमाले भन्नुहुन्छ बिहे मेरै पाली, सिकारीले मृग भेट्यो म चाहिँ किन खाली वनमारा। कहाँ होला को होला यो दिलको ज्यान मारा, कहाँ होला को होला यो दिलको ज्यान मारा, कहाँ होला को होला यो दिलको ज्यान मारा, साँच्चै यो दिलको ज्यान मारा। Thank you, धेरै धेरै धन्यवाद आमालाई लगायत सम्पूर्ण सब जसले नाचेर साथ दिनुभयो। अहिलेको बसाइमा भने मेरो प्रस्तुति यति नै। एकैछिनपछि दोहोरीको लागि आउनेछु भन्दा अहिले बिदा हुन चाहन्छु। धन्यवाद।